पूर्व राजा शाह मक्सिर 9 गते झापा जाने। राष्ट्रिय स्वतन्त्र पार्टी आजदेखि घर दैलो अभियानमा घर दैलो सुझाव फारम मार्फत जनताको सुझाव संकलन गर्दै। शासन सत्ता र राजतन्त्रको कुरा गरिन्छ भने एमाले दृढतापूर्वक प्रतिवाद गर्छ, वरिष्ठ उपाध्यक्ष पोखरेलको उद्घोष। मक्सिर 7 गते युवा संघले जनताको पक्षमा शान्तिपूर्ण प्रदर्शन गर्ने उनको भनाई। टिकटक प्रतिबन्ध मार्फत सरकारले नागरिक स्वतन्त्रतामा कटौती गरेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको आरोप। राज्यले हचुवा र हुकुमी शैलीमा काम गर्न नमिल्ने गरे जिकिर। रोगबाट बच्न बेलैमा स्वास्थ्य परीक्षण गरौं, उपप्रमुख सुनिता डंगोलको आग्रह। कोप 28मा सहयोगको याचना गर्ने होइन, अधिकारका कुरा राख्ने हो, प्रधानमन्त्री प्रचण्डको धारणा। मोरङको उर्लाबारीमा जलनका बिरामीको अवस्था बुझ्न अस्पताल पुगे ओली। बिरामीहरूको उपचारमा कुनै कसुर बाँकी नराख्न अस्पताल प्रशासनलाई आग्रह। प्रहरीलाई आक्रमण गरेको आरोपमा काठमाडौँको लप्सी फेदीमा 14 जना पक्राउ, सडक अवरोध गर्दै स्थानीय। चिसोको कारण सातामै 5 भूकम्प पीडितको मृत्यु, स्थानीय अस्पतालमा बिरामीको उच्च चाप। लुम्बिनीका अर्थमन्त्रीले नियुक्तिमा पार्टीको सिफारिस नमानेपछि माओवादी भित्र विवाद। धनगढीमा आग लागि लाखौं रुपैयाँ बराबरको सामान जलेर नष्ट। र अन्त्यमा दैनिक इन्धनका 2 ट्रक गाजामा पठाइने अमेरिकाले भन्यो, हामीले दबाव सिर्जना गर्यौं लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। पूर्व राजा शाह मक्सिर 9 गते झापा जाने राष्ट्रिय स्वतन्त्र पार्टी आजदेखि घर दैलो अभियानमा घर दैलो सुझाव फारम मार्फत जनताको सुझाव संकलन गर्दैको प्रसंगबाट। पूर्व राजा ज्ञानेन्द्र शाह मक्सिर 9 गते झापा जाने भएका छन्। पूर्व राजा शाह बिर्तामोड नगरपालिका 1 मा रहेको Eastern Empire College of Hotel Management कलेजको निमन्त्रणामा झापा जाने भएका हुन्। सोही दिन उनले कलेज प्राङ्गणमा पृथ्वीनारायण शाहको पूर्णकदको शालिग अनावरण गर्ने कार्यक्रम रहेको शाहका संसद सचिव फणिन्द्र राज पाठकले शनिबार सूचना जारी गरी जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि घर दैलो अभियान थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालका अनुसार निर्वाचन भएको एक वर्ष पूरा हुँदै गर्दा मतदातालाई धन्यवाद दिँदै सुझाव संकलनका लागि 3 दिने घर दैलो अभियान सञ्चालन गरेको हो। जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनतालाई आभार नारासहित राष्ट्रिय स्वतन्त्र पार्टीले घर दैलो अभियान सुरु गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदले एक वर्षको रिपोर्ट कार्ड सहित मतदातासँग साक्षात्कार गर्ने उनले जानकारी दिए। अभियानको क्रममा घर दैलो सुझाव फारम मार्फत जनताको सुझाव संकलन गर्ने प्रवक्ता ढकालले भनेका छन्। अभियानका क्रममा घर दैलो सुझाव फारम मार्फत जनताको सुझाव संकलन गर्ने प्रवक्ता ढकालको भनाइरहेको छ। चुनाव अघि मात्र होइन, चुनावपछि पनि घर दैलो कार्यक्रम गर्नुपर्छ भन्ने मान्यता अनुसार हामी घर दैलो कार्यक्रम गर्दैछौँ, उनले भने। यही मक्सिर 4 गते निर्वाचन भएको एक वर्ष पूरा हुँदैछ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार सबै संसद उम्मेद्वार र केन्द्रीय सदस्य लगायत अभियानमा सहभागी हुनेछन्। उनले भने 113 निर्वाचन क्षेत्र र त्यसबाहेक थप 10 निर्वाचन क्षेत्रमा नेता तथा कार्यकर्ता परिचालन हुनेछन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले लोकतन्त्रमा विचार राख्ने स्वतन्त्रता भए पनि संविधानको बरखिलाफ हुने गरी कसैले बोल्छ भने त्यो दण्डको भागीदार हुनुपर्ने बताएका छन्। उनले अराजकता र हिंसा मचाउने कुरा गर्नेहरू दण्डको भागीदार हुनुपर्ने बताएका हुन्। प्रत्यक्ष रूपमा उनले दुर्गा प्रसाईको अराजकता र संविधानको बरखिलाफ हुने कामको सरकारले नियन्त्रण गर्न नसकेको पनि बताएका छन्। अनिवार्चित शासन सत्ता र वंश परम्पराको राजाका बारेमा कसैले वाकलत गर्छ भने एमाले त्यसको प्रतिकार गर्ने समेत बताएका छन्। लोकतन्त्रमा आफ्ना विचारहरू भन्न पाइन्छ, आफूलाई लागेका कुराहरू भन्न पाइन्छ, प्रति असहमति जनाउन पाइन्छ, खण्डन गर्न पाइन्छ, यसलाई अस्वाभाविक मान्न हुँदैन उनले भने। तर संविधानको बर्खिलाप कसैले बोल्छ भने त्यो दण्डको भागीदार हुनुपर्छ उनको भनाइ छ। अराजकता र हिंसा मचाउने खालको कसैले कुरा गर्छ भने त्यो दण्डको भागीदार हुनुपर्छ, वरिष्ठ उपाध्यक्ष पोखरेलले भनेका छन्। आगामी मक्सिर 7 गते युवा संघले जनताको पक्षमा शान्तिपूर्ण प्रदर्शन गर्ने उनको भनाइ छ। उक्त कार्यक्रम युवा संघको वार्षिक कार्यतालिका बमोजिम नै रहेको उनले बताएका छन्। मक्सिर 7 गते नै दुर्गा प्रसाईले पनि राजावादीहरूको आन्दोलन काठमाडौँमा नै आयोजना गरेको तर्फ लक्षित गर्दै उनले एमालेसँग कसैले प्रतिवाद गर्न आए त्यसको परिणाम त्यही बेला थाहा हुने बताएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले टिकटक प्रतिबन्ध मार्फत सरकारले नागरिक स्वतन्त्रतामा कटौती गरेको आरोप लगाएका छन्। सरकारले संविधान र कानूनलाई नाघेर गम्भीर व्यथिति गर्दा म मूर्ख दर्शक भएर हेर्न सक्दिन, त्यसमा प्रभावकारी हस्तक्षेप गर्नु मेरो कर्तव्य हो उनको भनाइ छ। मैले कानूनी चुनौती दिने ठाउँ अदालत हो। मैले विगतमा पनि सफलता पाउँदै आएको छु। मेरो चिन्ता र चासो टिकटक मात्र भन्दा पनि संविधानको सत्र 2 ले ग्यारेन्टी गरेको विचार तथा अभिव्यक्ति स्वतन्त्रताको माध्यममाथि नै खतरा आउने देखेर हो उनको भनाइरहेको छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले राज्यले हचुवा र हुकुमी शैलीमा काम गर्न नमिल्ने पनि जिकिर गरेका छन्। उनले भने दुरुपयोग त टिकटकको मात्र होइन, अरू सामाजिक सञ्जालबाट पनि भइरहेको छ। त्यसमा कुनै आपत्तिजनक कन्टेन्ट भए प्रभावकारी नियम पो गर्ने हो, त्यसलाई कानुनी दायरामा ल्याउन सकिन्छ, दण्डित गर्न सकिन्छ। कसैको घरमा मुसा पस्यो भने घरमै आगो लगाइदिने भन्दै प्रश्न गरेका छन्। टिकटक प्रतिबन्धमा सरकारको कुनियत लुकेको पनि त्रिपाठीले बताएका छन्। उनले भने टिकटकले त आफै सामग्री प्रसारण गर्दैन, फेसबुकमा गर्ने दुरुपयोग चाहिँ मान्ने छ त, यही सबै इन्टरनेटबाट चल्छन्, अब इन्टरनेट नै प्रतिबन्ध लगाउने त भन्दै प्रश्न गरे। मोबाइल फोनको दुरुपयोग भएको छैन, लोकतन्त्रमा सरकार स्वेच्छाचारी हुनु खतरनाक हुन्छ, यसमा सरकारको कुनियत छ, कपट र बेइमानी तरिकाले टिकटकमाथि प्रतिबन्ध लगाइएको छ उनले भनेका छन्। हामी संवैधानिक लोकतन्त्रमा छौं र राज्यले हचुवा र हुकुमी शैलीमा काम गर्न मिल्दैन। सरकारमा बसेका मान्छेहरू आफ्ना ठूला ठूला काण्ड बाहिरिन थालेपछि आंकित भएको त्रिपाठीको दावी पनि रहेको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले नेपाली समाजमा हरेक घरमा एकजना मधुमेहका बिरामी रहेको भन्दै बेलैमा स्वास्थ्य परीक्षण गर्नुपर्नेमा जोड दिएकी छन्। काठमाडौँ महानगरपालिका र नेपाल मधुमेही समाजको संयुक्त आयोजनामा भएको एक दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रमपछि बोल्दै उनले सो कुरा बताएकी हुन्। शिविरको अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रमुख डंगोलले मधुमेह लगायतका रोग जीवनशैलीसँग जोडिने रोग भएकाले सबै सचेत हुनुपर्ने बताए। नेपाल मधुमेही समाजको विशेष कार्यक्रम अन्तर्गत आज हामी संस्थामा नै भिजिट गर्न आएका छौं। काठमाडौँ महानगरपालिकाले पनि नेपाल मधुमेह समाजसँग सहकार्य गरी थुप्रै कार्यक्रम गरिरहेको छ उनले भने। अहिले नेपाली समाजमा हरेक घरमा एकजना मधुमेहका बिरामी देख्न सक्छौं। यस्ता रोग जीवनशैलीसँग जोडिएको रोग हो। यस्तो अवस्थामा मान्छे सचेत गराउनुपर्छ उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय संरचना महासन्धिका पक्षी राष्ट्रहरूको 28औं सम्मेलन कोप 28मा जलवायु परिवर्तनबाट नेपालमा परेको असरको बारेमा स्पष्टसँग कुरा राख्ने बताएका छन्। नेपाल पर्वतारोहण संघले आज सोलुखुम्बुको सगरमाथा आधार शिविर काला पत्थरमा आयोजना गरेको शान्तिदीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग भन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाइने बताएका छन्। हामीले गर्दै नगरेको कामको मूल्य चुकाउन सक्दैनौं। जसले कार्बन उत्सर्जनमा कमजोरी गरेको छ उसैले हाम्रो अधिकारका रूपमा जलवायु कोष मार्फत क्षतिपूर्ति दिनुपर्छ, प्रधानमन्त्री प्रचण्डले भने। कोप 28मा नेपालले सहयोगको याचना मात्रै गर्ने होइन, हामीलाई हाम्रो अधिकार चाहियो भन्ने हो। उनले यसलाई मागका रूपमा नभई अधिकारकै रूपमा राख्ने तयारी गरेको जानकारी दिएका छन्। यही मक्सिर 24 देखि 26 गतेसम्म संयुक्त अरब युएईको दुबईमा कोप 28 सम्मेलन आयोजना हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा हुने सम्मेलनमा राष्ट्रिय अनुकूलन योजनाको विस्तृत रूप, राष्ट्रिय निर्धारित योगदानमा आधारित कार्यान्वयन योजना र कोप 28 को एजेन्डाको बारेमा छलफल हुनेछ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मोरङको उर्लाबारीमा आगलागीमा परी घाइते भएकाहरूको स्वास्थ्य अवस्था जानकारी लिएका छन्। ओलीले किर्तिपुर स्थित वन अस्पताल पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। अध्यक्ष ओलीले जलनका बिरामीहरूको उपचारमा कुनै कसुर बाँकी नराख्न अस्पताल प्रशासनसँग आग्रह गरेका छन्। अध्यक्ष ओलीलाई उपचारमा खटिएको चिकित्सकहरूले बिरामीको अवस्थाबारे जानकारी गराएका थिए। गत कार्तिक 26 गते मोरङको उर्लाबारी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका प्रहरी सहित 27 जना घाइते भएका थिए। उनीहरूको अहिले किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सी फेदीमा प्रहरीसँगको झडपमा संलग्न भएको भन्दै प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। शुक्रबार राति 4 जना र आज बिहान 10 जना गरी 14 जनालाई प्रहरीले पक्राउ गरेको हो। आज बिहान पक्राउ पर्नेमा तामाकोशी हाइड्रो पावर पीडित संघर्ष समितिका अध्यक्ष रञ्जित तामाङसहित 10 जना पक्राउ परेका छन्। शुक्रबार राति जयमान वाइबा, सुरेमान तामाङ, सुनबहादुर वाइबा र हर्कमान वाइबा पक्राउ परेका थिए। नेपाल विद्युत प्राधिकरणले लप्सी फेदीमा निर्माण गर्ने सब स्टेशन र त्यसको सुरक्षा पोस्ट स्थापनाको विषयमा विवाद हुँदा शुक्रबार राति प्रहरी र स्थानीय बीच झडप भएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतका अनुसार सब स्टेशनको सुरक्षाका लागि जिल्ला सुरक्षा समितिको बैठकबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा सशस्त्र प्रहरीको बेस क्याम्प र नेपाल प्रहरीको पोस्ट राख्ने निर्णय भएको थियो। सोही निर्णय बमोजिम शुक्रबार प्रहरीको टोली लप्सी फेदी पुगेको थियो। तर स्थानीयले बाटोमा रुख ढालेर बाटो अवरुद्ध गर्नुका साथै सुरक्षाकर्मीलाई ढुङ्गा मुढा गर्दै आक्रमण गरेका थिए। स्थानीयको आक्रमणबाट डीएसपी देवराज राईसहित 3 जना सुरक्षाकर्मी घाइते भएको प्रमुख जिल्ला अधिकारी बस्नेतले जानकारी दिए। शङ्खरापुर नगरपालिका वडा नम्बर 3 का अध्यक्ष सूर्यबहादुर तामाङले बस्तीको बीचमा सब स्टेशन निर्माण गर्न नहुने स्थानीयहरूको माग रहेको बताएका छन्। उनका अनुसार शुक्रबार प्रहरी पुग्दा स्थानीयले आफ्ना माग दोहोऱ्याउँदै प्रदर्शन गरिरहेका थिए। त्यही क्रममा झडप भएको वडा अध्यक्ष तामाङको भनाइ छ। वडा अध्यक्ष तामाङले शुक्रबार 4 जनालाई प्रहरीले पक्राउ गरेको थियो। आज शनिबार प्रहरीले घर घरबाट मान्छे उठाएको छ, उनले भनेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक दल र नेतृत्वका कारण गणतन्त्रमाथि प्रश्न उठेको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले राजनीतिक दलका कारण गणतन्त्रमाथि नै प्रश्न उठ्न थालेको बताएका हुन्। अहिलेको व्यवस्था कसरी अघि बढ्छ भन्ने कुरा समयले देखाउने उनले बताए। हामीले गणतन्त्रका लागि आन्दोलन गर्यौं, गणतन्त्र प्राप्त गर्यौं, के को लागि भन्ने कुरा बिर्स्यौं जस्तो लाग्छ उनले भने। भ्रष्टाचार गर्नलाई गणतन्त्र ल्याएको हो कि दण्डहीनतालाई बढाउन ल्याएको हो भन्दै प्रश्न गरेका छन्। यी कुराबाट जनता आजित भएका छन्, जनता निराशा भएका छन्। गणतन्त्र आफैमा खराब होइन, हाम्रो व्यवस्था हो, तर हाम्रो कारणले, राजनीतिक दलहरूका कारणले गर्दा गणतन्त्रमा प्रश्न चिन्ह लागेको मात्रै हो उनले भने। अब कसरी जान्छ भन्ने प्रश्नमा उनले भने, कसरी जान्छ भन्ने कुरा त मलाई चिन्ता लागेको छैन, यो समयले देखाउँछ। त्यसका लागि सुधारका लागि नेतृत्व लिन किन तपाई अग्रसर हुनु भएन भन्ने प्रश्नमा उनले भने, नेतृत्व आउँछ नि, समय लाग्छ, समय बडा बलवान छ। उनले सरकारले आफूलाई सुधार गर्दै जानुपर्ने बताएका छन्। सरकारले आराजक रूपमा प्रस्तुत भएका कारण मानिस निराश भएको उनको भनाइ छ। मिडियाले सरकारको विरोध गरेन भने सरकार कसरी अघि बढ्छ, सरकारले आफूलाई सुधार गर्दै जानुपर्छ उनको भनाइ छ। सरकार आराजक भएर बोल्दै जाने प्रधानमन्त्रीले विराटनगरमा आएर बोल्नुभयो, भोट दिनुहोस्, जाति राज्य दिन्छौं भन्नुभयो। यस्तो आराजक हिसाबले बोल्दाखेरि मान्छे निराश हुन्छन् कि मान्छेले बाटो खोजिरहेको हुन्छ, उनले आफ्नो भनाइ राखेका थिए। सुर्खेत सल्यान रुकुम पश्चिम भूकम्पपछि तिरपालमा बस्दै आएका 5 पीडितको चिसोको कारण मृत्यु भएको छ। शुक्रबार 2 जना, गत बुधबार 1 जना र गत शुक्रबार 2 जनाको चिसोको कारण मृत्यु भएको हो। मृत्यु हुनेमा वृद्ध वृद्धा छन्। जाजरकोट स्थित बारेकोट गाउँपालिका 4 जिरीका 79 वर्षीय नरेन्द्र बहादुर सिंह र बारेकोट 1 रमी डाँडाका 70 वर्षीय डुम्रे पुनको शुक्रबार मृत्यु भएको हो। भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्कीको बुधबार मृत्यु भएको हो भने गत शुक्रबार नलगाट नगरपालिका 4 लाहा स्थित चिउरीदाराका 84 वर्षीय गोपाल बहादुर राहुल र 48 वर्षीय पम्फा राहुलको मृत्यु भएको हो। पछिल्लो समय ज्यान गुमाएका तीनैजना दमका बिरामी थिए। एक त दमका बिरामी, त्यसमा एक सरो तिरपालको बसाइले उनीहरूको स्वास्थ्य अवस्था बिग्रिएको थियो। बारेकोट गाउँपालिका स्थित आधारभूत अस्पताल लिप्साका डाक्टर राहित मिश्रले भने अत्याधिक चिसो थेग्न नसक्दा उनीहरूको ज्यान गएको हो। उनका अनुसार भूकम्प पीडितहरू रुगाखोकी, ज्वरो, पखला लगायत स्वास्थ्य समस्याबाट पीडित भएका छन्। दैनिक करिब 150 बिरामी अस्पताल आउने गरेको उनले जानकारी दिए। चिसोको कारण फोक्सो र मुटुका बिरामीलाई बढी समस्या देखिएको छ उनले भनेका छन्। भूकम्पका कारण घरभित्रै औषधि पुर्याएपछि कतिपय दीर्घरोगीले औषधिलाई निरन्तरता दिन सकेका छैनन्, जसले गर्दा उनीहरूलाई छिटो चिसोले असर गरेको छ। चिसोका कारण गाउँ गाउँमा भूकम्प पीडितहरू थलिन थालेको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताएका छन्। उनका अनुसार एक सरो राहत तथा लुगाको भरमा रहेका भूकम्प पीडित चिसोको कारण बिरामी पर्न थालेका हुन्। पालिका मार्फत प्रति परिवार वितरण गरिएको एक थान तिरपाल र कम्बलकै भरमा भएपछि अत्याधिक चिसो थेग्न नसक्दा रुगाखोकी, ज्वरो, झाडा पखला लगायत स्वास्थ्य समस्या देखिन थालेको उनले बताएका छन्। पालिकाभरि झण्डै 4300 घर भत्किएकोमा सबैजसो परिवारमा कुनै न कुनै स्वास्थ्य समस्या नभएका मानिस भेटाउनै मुस्किल भएको बताइएको छ। तिरपालै पछि बिरामी छन् उनले भने। आइतबारदेखि उपचारका लागि प्रत्येक वडामा 2 जना स्वास्थ्यकर्मी खटाउने निर्णय गरेका छौं उनको भनाइ छ। सबैभन्दा बढी क्षति पुगेको नलगाडमा चिसोले अधिकांश भूकम्प पीडितमा विभिन्न स्वास्थ्य समस्या देखिरहेको नगर प्रमुख डम्बर बहादुर राउतले बताएका छन्। उपसभामुख इन्दिरा राणा मगरले नेपालमा ठूला महल बनाउन दिन नहुने बताएकी छिन्। हरेक मानिसले घर बनाउँदै जाँदा नेपालमा खाली जमिन खेतीका लागि बाँकी नरहने हुँदा अब ठूला महल बनाउने कार्य रोक्नुपर्ने उनले बताएका छिन्। शुक्रबार विश्व शौचालय दिवसको अवसरमा ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै 2-3 जनाका लागि हरेक मानिसले घर बनाउँदै जाने हो भने भविष्यमा नेपाललाई खानका लागि खाद्यान्न अपुग हुने बताइन्। उनले भनिन्, महल बनाउनका लागि जो नक्सा पास गर्न आउँछ त्यो म मेयर भएको भए रोकिदिन्थे भनेकी छिन्। सबैले घर बनाउँदै जाने हो, केवल 2-3 जनाका लागि भने कहाँ बन्छ धरती भन्दै प्रश्न गरेकी छन्। सबै जंगल फाँड्छन्, खानलाई पनि पुग्दैन जस्तो लाग्छ। विश्वको अवस्था हेर्ने हो भने भारतले चिनी रोकिदिँदा यहाँ अभाव भयो, सबै मानिस बाहिर जानुभयो। उनले राम्रो काम गर्दा असहयोग गर्ने परिपाटीका कारण नेपालमा जे गरे पनि नहुने अवस्था देखिँदै देखा परेको समेत बताएकी छन्। उनले भनिन्, विदेशी फूललाई निषेध गर्नुभयो बालेन शाहले, तर यता नेपालीले मालाको मूल्य नै बढाए। कोरोनाको बेलामा मैले खाना खुवाउँदा दरबार मार्गमा फोहोर भयो भनेर विरोध गरे। मैले खाना खानेहरूलाई पनि बोलाएर सफा गरेकी छु। दरबार स्क्वायरमा पानीका कारण मोटरबाइक आउन गाह्रो भयो भनेर मलाई नै गाली गरियो उनले भनेकी छिन्। केही गर्दा नहुने यो देश भन्दै उनले आफ्नो विचार राखेकी छिन्। बालेन शाह मेयर बनेपछि नयाँ काम सुरु गर्नु भएको थियो, तर कतिपय होटलले मानेनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेयर बने लगत्तै काठमाडौँका शौचालय व्यवस्थापनका लागि गरेको पहलमा होटल व्यवसायले नै असहयोग गरेको प्रति उनले दुःख व्यक्त गरेकी छिन्। लुम्बिनीका अर्थमन्त्री धनबहादुर मास्कीले आफ्नो पार्टी माओवादी केन्द्रको निर्णय विपरीत आफ्नै नातेदारलाई राप्ती प्रादेशिक अस्पताल विकास समितिको अध्यक्ष नियुक्त गरेपछि विवाद भएको छ। मुख्यमन्त्री र स्वास्थ्य मन्त्री नभएका बेला कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारीमा रहेका मास्कीले दीपक शाहलाई अस्पताल विकास समितिको अध्यक्ष नियुक्त गरेका थिए। माओवादी केन्द्र तुलसीपुर नगर कमिटिको कार्तिक 14 गते बसेको बैठकले शशि किरण ढकाललाई प्रादेशिक अस्पतालको अध्यक्षतामा मनोनित गर्न पार्टीको प्रदेश कमिटिलाई सिफारिस गरेको थियो। तर अर्थमन्त्री मास्कीले पार्टीले सिफारिस गरेको व्यक्तिलाई नभई भान्जी ज्वाइँ नाता पर्ने सल्यानका शाहलाई कार्तिक 23 गते नियुक्त गरेपछि माओवादी भित्र विवाद चर्किएको हो। पार्टीको नगर कमिटिको सिफारिस विपरीत पार्टीकै मन्त्रीले प्रादेशिक अस्पतालको अध्यक्षतामा कर्णाली प्रदेशका शाहलाई मनोनित गरेपछि विवाद भएको माओवादी केन्द्र तुलसीपुर नगर कमिटिका अध्यक्ष खुशीराम चौधरीले बताएका छन्। 2079मा शाह सल्यानको शारदा नगरपालिका 15मा वडा अध्यक्षमा माओवादी केन्द्रबाट चुनाव लडेर पराजित भएका थिए। हाल उनको ठेगाना दाङको बबई गाउँपालिका 4 तोकेर नियुक्ति पत्र दिइएको छ। माओवादी केन्द्र दाङ जिल्ला अध्यक्ष सुभाष पुनले पनि तुलसीपुर नगर कमिटिको निर्णय विपरीत आफूले नचिनेको व्यक्ति अस्पतालको अध्यक्षतामा नियुक्त भएको बताएका छन्। उनले पार्टी भन्दा मन्त्री ठूलो हुन नसक्ने बताएका छन्। धनगढी उपमहानगरपालिका एक मुख्य बजारमा रहेको सारथी अस्पताल प्रणाली र सँगै जोडिएका पसलमा गैराती आगलागी हुँदा लाखौं मूल्य बराबरको सामान जलेर नष्ट भएको छ। गैराती करिब 1 बजे लागेको आगो आज बिहान मात्र निभाइएको थियो। अस्पतालसँगै रहेको खाद्य तथा व्यापार कम्पनी लिमिटेडको भवनमा दलबहादुर भण्डारीले सञ्चालन गरेको भण्डारी जनरल स्टोरमा अचानक विद्युत चुहावट भए आगलागी भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता कुलदीप चन्दले जानकारी दिए। आगो लागेपछि अस्पतालमा भर्ना भएका बिरामीलाई अन्य अस्पतालमा पठाइएको छ। आगलागीबाट सारथी अस्पताल सहित भण्डारीको जनरल स्टोर, टेकेन्द्र शर्माको मधुमाला बेबी सब गोदाम, वासुदेव भट्टको भट्ट सपिङ सेन्टर, जगत बहादुर बलायरको सुभिक्षा देवी सपिङ सेन्टर, यशोदा साउदको न्यू सदीक्षा इन्टरप्राइजेज, गौरी भण्डारीको भण्डारी सु सेन्टर, जानकी भट्टको भट्ट ट्रेडर्स एन्ड सप्लायर्समा रहेको माल सामान जलेर नष्ट भएको छ। धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, पुनर्वास नगरपालिका 4वटा दमकलको सहायतामा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीको प्रयोगमा आगो निभाइएको थियो। इन्धनको चरम संकट भोगिरहेको गाजामा इजरायलले दैनिक 2 ट्रक इन्धन जान दिने भएको छ। गाजाका सबैजसो नाका बन्द गराएर आक्रमण जारी राखेको इजरायलले गाजाका अस्पताल इन्धन अभावले बन्द हुने अवस्थामा पुगेपछि दैनिक 2 ट्रक इन्धन प्रवेशको अनुमति दिने घोषणा गरेको हो। इजरायल अमेरिकी दबावमा इन्धनका गाडीलाई प्रवेश दिन लचक भएको हो। 2 ट्रकमा इजरायलमा दैनिक 1,40,000 लिटर इन्धन सप्लाई हुनेछ। यसरी गएको इन्धन त्यहाँ सहयोगका लागि पुगेका राष्ट्रसङ्घीय एजेन्सीका उद्धारकर्मी तथा मोबाइल फोन तथा इन्टरनेट सेवा प्रदायकले प्रयोग गर्नेछन्। प्यालेस्टाइनी शरणार्थीहरूका लागि काम गर्दै आएका राष्ट्रसङ्घीय एजेन्सीले त्यहाँ हरेक दिन सहायतामा खटिरहेकाका लागि मात्रै दैनिक 1,60,000 लिटर इन्धन आवश्यक रहेको बताएको थियो। गत 7 अक्टोबरबाट जारी गाजा आक्रमणमा हालसम्म 12,000 बढीको मृत्यु भइसकेको छ। इजरायलले आक्रमण रोकेको छैन। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।